मिरिक कराटे एसोसिएसनको आज बेल्ट परीक्षा सम्पन्न गरिएको छ। उक्त परीक्षामा जम्मा 22 जना नानीहरूले भाग लिएको थियो भने मिरिक कराटे एसोसिएसनका निर्देशक श्यान्सी कैलाश थापाले जनाएका छन्। उनले हाल मिरिक कराटे एसोसिएसनसँग मोट 150 जना नानीहरू आबद्ध रहेको र एसोसिएसनले पनि उनीहरूलाई राम्रा राम्रा अवसरहरू प्रदान गर्दै आइरहेको तिनले बताएका छन्। यसै सन्दर्भमा बोल्दै श्यान्सी थापाले गत सेप्टेम्बर महिनामा सिलगढी स्थित डिपिएसमा एउटा जिल्ला स्तरीय छनौट प्रतियोगिता भएको, जसमा मिरिक कराटे एसोसिएसनबाट पनि तीनजना नानीहरू राज्य स्तरीय छनौट खेलका लागि सेलेक्ट बनेका कुरा बताएका छन्।
नमस्कार, मेरो नाम कैलाश थापा र म मिरिक कराटे एसोसिएसनको जेनरल सेक्रेटरी। र आज 15 फेब्रुअरीमा यहाँ मिरिक कराटे एसोसिएसनको सम्पूर्ण सौरेनी र सिंहबलीको नानीहरू लिएर यहाँ बेल्ट इक्जाम भइरहेको छ। र यो बेल्ट इक्जाम हाम्रो अनिल स्यान र हाम्रो रिजङ भाइले कन्डक्ट गरिरहेको छ। र आज यो टोटल हाम्रो 22 जना नानीहरूले चाहिँ भाग लिएको छ। र विशेष गरी म के भन्न चाहन्छु भने हालैमा सेप्टेम्बरमा हाम्रो सिलगढीमा डिपिएसमा एउटा डिस्ट्रिक्ट सेलेक्सन भएको थियो र त्यो डिस्ट्रिक्ट सेलेक्सनमा हाम्रो मिरिकबाट पनि तिनजना नानी जो क्याप भन्छ कराटे एसोसिएसन बेङ्गालको अफिसियल गेममा त हाम्रो तिनजना नानी सेलेक्ट भएको छ, जसमा बोइजमा हुनुहुन्छ दिपम राई, अर्को हुनुहुन्छ हाम्रो स्वयं राई र इभन गर्ल्समा हुनुहुन्छ हाम्रो सृष्टि प्रधान। र यिनीहरू तिनजना चाहिँ क्याप कराटे एसोसिएसन बेङ्गाल।
र कैलाशजी है, अहिले तपाईँको स्टुडेन्ट्सहरू लगभग कतिजना छ अहिले ओभरअल गरेर?
अहिले हाम्रो मिरिक, सौरेनी, सौरेनी बजार, सौरेनी बस्ती, मन्जु, सिंहबली डोजो लगायत हाम्रो 150 स्टुडेन्ट छ।
अहिले हामीले देखिरहेको छौँ, मिरिक कराटे एसोसिएसन धेरै है, अब यहाँनिर जति पनि स्टुडेन्ट्सहरू छ धेरै माथि पुगिरहेको हामीले देखिरहेको छौँ है। राज्य स्तरमा भयो, नेसनल लेभलमा, राष्ट्रिय स्तरमा भयो है, गरिरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ, कस्तो अनुभव छ तपाईँलाई?
विशेष गरी अहिले हाम्रो जति पनि नानीहरू छ उहाँहरूले एकदम राम्रो प्लेटफर्म, जसमा कि अब हामी विशेष गरी म अहिले फिलहाल सेसेङ्काई सितुरीको एउटा मेम्बर हो र हाम्रो सेसेङ्काई सितुरीले हामीलाई धेरै अघि बढ्नको लागि हाम्रो जो हान्सी हुनुहुन्छ प्रेमजित सेन, उहाँले हामीलाई धेरै प्रोत्साहन गर्नुहुन्छ। साथै हाम्रो डिस्ट्रिक्ट दार्जिलिङका इन्चार्ज अनिल राई, उहाँले पनि हामीलाई धेरै इन्सपायर गर्नुहुन्छ। त्यसैले नै अब योभन्दा धेरै वर्ष अगाडि हामीले कराटे सुरु गरेका थियौँ र त्यो स्तरसम्म हामीले पुग्न सकेको थिएनौँ। तर अहिले 2 वर्षको अन्तरालमा मेरो नानीहरूले कराटे एसोसिएसन अफ बेङ्गालको च्याम्पियनसिप भयो, School Games Federation of India भयो, त्यस्तो धेरै धेरै अफिसियल गेमहरू अब खेलिसकेको छ। विशेष गरी अहिले हामी देख्न सक्छौँ, नानीहरूले यही एजको नानीहरूले गेम, मोबाइलमा गेमहरू खेलिरहेको र उनीहरूको धेरै शारीरिक विकसित भनौँ नभएको, उहाँको बिल्डअप नभएको र उहाँहरूले कुनै प्रकारको त्यो सानो काम पनि नगर्नु सक्छ। तर यो जो नानीहरू मसँग अहिलेसम्म कराते सिकिरहेको छ, उहाँको बिहान 7 बजीदेखि 9 बजीसम्म 2 घन्टा ट्रेनिङ हुन्छ र त्यो 2 घन्टा ट्रेनिङमा उहाँहरूको फिजिकल फिटनेस त राम्रो हुन्छै हुन्छ, साथमा उहाँहरूले अब इन फ्युचर यसलाई नै एज अ प्रोफेसनल उहाँहरूले लग्यो भने अझै धेरै धेरै राम्रो उहाँहरूलाई। मिरिक कराटे एसोसिएसनको यी तिनजना नानीहरू आउँदो 28 र 29 मार्चमा कराटेमा बेङ्गालमा जो स्टेट लेभल हुनुको छ, उहाँहरू गइरहेको छ। र म सम्पूर्ण हाम्रो भ्युवरहरूलाई अथवा हाम्रो शुभचिन्तकहरूलाई के भन्नु चाहन्छु भने यसरी नै तपाईँहरूले कराटेलाई माया गरिदिनुहोस् र मिरिक कराटे एसोसिएसनलाई पनि धेरै माया गरिदिनुहोस्। र आउँदो दिनमा कसैले पनि आफ्नो नानीहरूलाई मिरिक कराटे एसोसिएसनमा एडमिसन गराउनु चाहनुहुन्छ भने तपाईँहरूले डाइरेक्टली हामीलाई मिरिक कराटे एसोसिएसनसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।